NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण गर्ने जुन समझदारी भयो, सत्ता त्यही समझदारी अनुसार अहिले सरकार पनि गठन भइसकेको छ। तर जुन दिन एमाले र कङ्ग्रेस बीच यो गठबन्धन परिवर्तन गर्ने भनेर समझदारी भएको थियो, त्यो बेलादेखि एउटा विषय अहिले चर्चामा रहेको छ, त्यो हो संविधान संशोधनको विषय। दुईवटा ठुला राजनैतिक दलहरूले आफ्नो समझदारीमा संविधान संशोधनका कुरा पनि उल्लेख गरे भनेर अरू विशेष त माओवादी लगायतका दलहरूले सुरुवातदेखि नै विरोध गर्दै आइरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममै बसेर 7वटा बुँदा जुन कङ्ग्रेस र एमाले बीच सहमति भएको थियो त्यसलाई प्रस्तुत गर्नुभयो र त्यसमा एउटा बुँदा संविधान संशोधनको विषयको रहेको छ। अब अहिले संविधान संशोधन जरुरी हो कि होइन, संविधान संशोधन आवश्यक छ कि छैन, के यो सम्भव छ, यदि सम्भव छ आवश्यक हो भने संविधानका कुन कुन विषयहरू, कुन कुन बुँदाहरूलाई संशोधन गर्नुपर्छ, यसले अहिले पाइरहेका उपलब्धिहरूलाई अझ पछाडि धकेल्ने पो हो कि भन्ने प्रकारका संशयहरू देखिएका छन्। मूलत नेकपा माओवादी केन्द्रले यो विषयमा व्यापक विरोध पनि गरिरहेको छ। आफूले सङ्घर्षबाट ल्याएका उपलब्धिहरू दुई ठुला दलहरू मिलेर मेटाउन खोजेको आरोपसम्म माओवादीले लगाएको अवस्था छ। आज हामी एपी टक टाइममा के अहिलेको अवस्थामा संविधान संशोधन आवश्यक छ, सम्भव छ, यदि छ भने के केमा छ, कसरी हुन सक्छ, संविधानका अहिले हामी जुन संविधानमा छौँ यो संविधानका त्रुटिहरू के छन्, यसमा सच्याउनु पर्ने विषयहरू के छन्, यस विषयमा बहस गर्दैछौँ। र यो विषयमा आज हामीसँग जो गेस्ट हुनुहुन्छ कुराकानी गर्नको लागि, उहाँ लामो समयदेखि यो विषयमा बहस गर्दै आइरहनु भएको छ। संविधान घोषणा भएदेखि नै उहाँले यो संविधानमा यही यही कुराहरूलाई संशोधन गर्नुपर्छ भनेर लेख्दै आइरहनु भएको थियो। उहाँको पुस्तक संविधान संशोधन किन भनेर प्रकाशित पनि भइसकेको अवस्था छ भने विभिन्न ठाउँहरूमा उहाँको लेख यो विषयमा निरन्तर आइ पनि रहेको छ। मधेश प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता एवं अधिवक्ता दिपेन्द्र झा आज हामीसँग हुनुहुन्छ। स्वागत छ झा सर यहाँलाई।
धन्यवाद।
कङ्ग्रेस र एमाले 17 गते राति जुन समझदारी गरे त्यसमा संविधान संशोधनको कुरा पनि थियो।
हजुर।
जुन समझदारी भयो संशोधनको भनेर तत्कालीन समयमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र त्यो दिनसम्म र अहिले पनि माओवादी केन्द्र लगायतका केही दलहरू अहिले एकदमै संशयमा छन्, डराएको जस्तो देखिन्छन् अथवा उनीहरूको यसमा पूर्ण रूपमा असहमति छ।
हजुर।
ठुला दुईटा दल मिलेर हामीले ल्याएको उपलब्धिलाई गुमाउँदैछन्, अब हामीलाई चाहिँ ब्याक फेरि पछाडि धकेल्दैछन् भन्ने खालको। तपाईँ लामो समयदेखि यही विषयमा काम गरिरहनु भएको छ, बोलिरहनु भएको छ, आज तपाईँलाई हामीले पाएका छौँ।
हजुर। हजुर।
के दुई दल बीच संविधान संशोधनमा गरिएको सहमति अहिलेको लागि उपयुक्त सहमति हो?
मलाई लाग्छ कि अझ ढिलो भयो भन्ने मेरो बुझाइ छ।
ढिलो भयो भन्ने लाग्छ।
अझ ढिलो भयो। यो 9 वर्ष अगाडि नै तपाईँको 9 वर्षमा कम्तीमा 9वटा संशोधन भइसक्नु पर्थ्यो, होइन? तपाईँको संविधान भनेको गतिशील दस्तावेज हो र गतिशील दस्तावेजलाई जति धेरै परिमार्जन हामीले प्र्याक्टिस गर्दै जाँदा त्यहाँ देखिएका कमी कमजोरीहरूलाई सुधार्दै जाँदाखेरि त्यसले जीवन्तता पाउँछ, लाइभली डकुमेन्ट भन्छ। नभए त्यसलाई त्यो डेड डकुमेन्टको रूपमा राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। तपाईँको म एउटा सम्झन चाहन्छु, संविधान संशोधनको विषयमा भारतको एउटा संविधानविदले राम्रो किताब लेख्नु भएको छ र तत्कालीन अवस्थामा त्यहाँ एउटा लाइन भनेको छ कि भारतको संविधान निर्माण गर्ने टिम, बाबा अम्बेडकर सहितको टिम आयरल्यान्ड जानुभएको थियो। त्यति बेला डी भेलेराले के भन्यो भने त्यो कालीन आयरल्यान्डको प्रेसिडेन्टले कि तपाईँले संविधान बनाइसकेपछि 10 वर्षसम्म मेजोरिटीले, सिम्पल मेजोरिटीले संशोधन गर्ने प्रावधान राख्नुहोस् है। त्यो बनाउँदाखेरि धेरै त्रुटिहरू भएका हुन्छन्, त्यसलाई चाहिँ कानुन सरह प्रत्येक दिन संशोधन गरेपछि यो राम्रो डकुमेन्ट बन्छ भनेर भन्यो, बन्छ भन्यो। अनि उहाँहरूले होइन 10 वर्ष होइन, हामी 5 वर्ष। प्राय देशमा तपाईँको संविधान बनिसकेपछि न्यूनतम रूपमा 5 वर्षसम्म त्यसलाई सिम्पल मेजोरिटीले संशोधन गर्ने प्रावधान राख्छन्, किनभने त्यसका त्रुटिहरू संशोधन गर्दै त्यसले जीवन्तता पाउँछ। म त भन्छु कि धेरै ढिलो भइसक्यो, डेड डकुमेन्टको रूपमा परिणत हुन थाल्यो। त्यही भएर कङ्ग्रेस एमाले गरेको सहमति त ठिक हो, अझ ढिलो भयो भने मेरो बुझाइ भएन।
ओके, ढिलो भयो भन्नुहुन्छ तपाईँ।
र यसमा माओवादीले च्याखे थाप्नु हुँदैन भन्ने मेरो बुझाइ हो। माओवादी त्यत्रो कराएको होइन, संविधान संशोधन गर्नुपर्छ, यो भयो त्यो भयो भनेर संविधान निर्माणको बेलामा पछि उनीहरू आएका थिए नि। अहिले आफ्नो हातबाट सत्ता गुम्यो भन्दैमा त्यसलाई चाहिँ त्यो रिस्क हो, यसले सबै गुम्ने भयो, यो गर्ने भयो, त्यो भन्छ नि वनको बाघले खाओस् नखाओस् मनको बाघले खाए जस्तो हल्ला गरेर त्यो हल्ला फ्युजाउने बिल्कुल बेठिक हो भन्ने मलाई लाग्छ।
ओके, अब जस्तो तपाईँले भन्नुभयो ढिलै भइसक्यो, अब आम नेपाली जनताले कतिपय विषयहरू यो संविधानले जुन दिएको छ, संविधानमा छ, त्यो चिज चाहिँ नभएको भए पनि हुन्थ्यो, देशलाई आर्थिक रूपले, हाम्रो सांस्कृतिक रूपले होइन, हरेक रूपले चाहिँ नि यसले चाहिँ खासै केही पनि फाइदा गर्दैन, अझ घाटै गर्छ भन्ने बहस सुरुवातदेखि थियो। तपाईँ पनि त्यही लाइनकै हुनुहुँदो रहेछ। अहिले संविधानमा संशोधन गर्नुपर्ने मुख्य विषय चाहिँ के हो? संविधानमा संशोधन गर्ने आवश्यकता अनुसार भन्न त भनियो, अब तपाईँको दृष्टिकोणबाट संशोधन गर्नै पर्ने चिजहरू के के छन् यसमा?
यस्तो छ कि जस्तै अब हामी 10 वर्ष यो संविधान प्र्याक्टिस गरिसक्यो होइन, त्यो प्र्याक्टिसले हामीलाई एक खालको अनुभव दिएको अवस्था छ। जस्तै भनौँ न, संसदीय प्रणाली छ, अनि संसदीय प्रणालीमा 6वटा 7वटा चरण पार गरिसकेपछि पनि पार्लियामेन्ट डिजल्भ गर्न सक्दैन भनौँ न एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि 6 महिनासम्म अविश्वासको प्रस्ताव लगाउन नपाउने भन्ने छ, अनि एउटा कोलेसन पार्टनर अर्कोतर्फ अर्को धारामा के लेखेको छ, अर्को कोलेसन पार्टनरले विश्वासको मत झिकेमा विश्वासको मत 30 दिनभित्र लिनुपर्ने भन्दाखेरि यस्ता कन्ट्राडिक्सनहरू संविधानमा थुप्रै छन् होइन। मैले त त्यो लामो फेरिस्त नै कन्ट्राडिक्सनको बनाएको थिएँ होइन। त्यस कारणले अब त्यो अनुभवले देखायो नि त, विभिन्न प्रदेशहरूमा त्यो हुँदाखेरि कन्स्टिट्युसन भ्याकुम, यो कोशी प्रदेशले त झन् तपाईँको 5 चरण पार गर्दाखेरि कति धेरै विवादहरू कोर्टमा आयो, सबै प्रदेशका विवाद कोर्टमा आयो नि त, कोशीका, गण्डकीका, किनभने संविधानमा जसरी पढे नि हुने भन्ने प्रावधान राखिदिएको छ।
हो, एकदमै।
त्यस कारण त्यस्ता कुराहरू संविधान भनेको एकदम precise, clear language, short language र स्ट्रेट फरवर्ड दिनुपर्छ। ती कुराहरूमा कमी छ भन्दा एउटा सरकारको विश्वास अविश्वासको विषयमा हाम्रा अनुभवले देखायो। तपाईँको आउनुहोस् न, के भन्छ भन्दाखेरि निर्वाचन प्रणालीमा चाहिँ यसले के पोलिटिकल स्टेबिलिटी दियो, एक एक महिनामा सरकार परिवर्तन भइरहेछ, 15-15 दिनमा मुख्यमन्त्री कतिजना सङ्ख्या तपाईँलाई याद छ कोशीको? सम्झिनुहुन्छ? सम्झिने अवस्था छ कुनै पनि?
छैन।
अब त हामी त बाल मतलब दिने अवस्था भइसक्यो, को कहाँ मुख्यमन्त्री भन्छ हामीले कुनै इन्ट्रेस्ट लिन्छौँ, त्यहाँसम्म पुऱ्याइसक्यो हामीलाई होइन।
हो, हो।
त्यस कारणले त्यसले के देखायो भन्दा त्यस्ता अनुभवहरूले हामीलाई के देखायो भने पोलिटिकल स्टेबिलिटीको लागि इलेक्टोरल सिस्टममा सर्टेन रिफर्म हाम्रो जरुरी छ, त्यो नभई नहुने कुरा छ। किन भन्दा कहिले पनि स्टेबल गभर्मेन्ट नहुने भयो त होइन। त्यस कारणले पोलिटिकल स्टेबिलिटी, त्यसपछि गभर्मेन्टको तपाईँको परिवर्तनको विषयमा भइहाल्यो। अर्को त अब तपाईँलाई संहिताको ल भन्नुहोस्, प्रदेशमा जुन प्रदेश बनायो, माथि पावरफुल तल पावरफुल, स्थानीय र सङ्घ, र यो प्रदेशमा चाहिँ सबै पावर कटौती गर्यो, प्रदेश जस्तो अनुभूति नै हुँदैन त्यहाँ होइन। यहाँ चाहिँ दुई चारजना मान्छेलाई, ठुला पार्टीका मान्छेलाई त्यहाँ इङ्गेज गर्न मागी खाने भाँडो जस्तो त्यहाँ बनाइदिएर त्यो त छैन। उसलाई चाहिँ ट्याक्स उठाउनेदेखि लिएर प्रशासनदेखि लिएर थुप्रा यस्ता पावरहरू छन् जुन चाहिँ संविधानमा चाहिँ कन्ट्राडिक्ट्री भनेको त्यो अनुसूची पनि कस्तो अनुसूची राखेको छ भन्दाखेरि एउटा प्रदेशको, एउटा सङ्घको, एउटा स्थानीयको, एउटा प्रदेश र सङ्घको, एउटा यो छ छ सात सातवटा कन्फ्युजन, फेरि सबै कन्ट्राडिक्सन छ एकअर्कासँग। त्यो अनुसूची क्लियर अनुसूची हुनु पर्यो होइन। त्यस कारणले यस्ता थुप्रै कुराहरू छन् कन्स्टिट्युसनमा जसलाई चाहिँ नसुधारिकन नहुने अवस्था चाहिँ छ।
ओके, तपाईँले अहिले प्रदेशको कुरा गरिरहनु भएको छ, अहिले यसैले जोडौँ।
त्यस कारण हजुर हजुर
तपाईँ मधेश प्रदेशको मुख्य न्यायाधिवक्ता भएर पनि काम गरिसक्नु भएको छ, त्यसर्थ तपाईँले त्यो प्रदेश कसरी चाहिँ सञ्चालनमा हुन्छ भनेर नजिकबाट हेर्नु भएको छ, कानुनी जटिलताहरू पनि हेर्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँको दृष्टिकोण के हो त? यो संविधान संशोधन अहिले गर्दाखेरि प्रदेश खारेज गर्नुपर्छ भन्ने लाइन हो तपाईँ?
यस्तो छ, मलाई के लाग्छ भने कुनै पनि विषय खारिज गर्नु पर्दैन अहिले, र त्यो हिसाबले यदि कसैले संविधान संशोधनको परिकल्पना गरेको छ भने त्यो पेन्डोरा बक्स हुन्छ र त्यसले देशमा द्वन्द्व मात्रै निम्ति आउँछ, मुठभेड निम्ति आउँछ। मलाई लाग्छ कङ्ग्रेस एमाले पनि त्यो हिसाबले सोचेको छ भने त्यो गलत हो, तर सोचे जस्तो मलाई लाग्दैन। अबको संविधान संशोधन दुईटा कुरा म तपाईँलाई भन्छु, एउटा कसरी र एउटा चाहिँ के विषयमा, दुईटा बडो महत्त्वपूर्ण क्वेसन छ। सहमतिमै कल्याण श्रीमानको, कल्याण श्रेष्ठको अध्यक्षतामा यो समिति बनाउने भन्ने कुरा आएको छ, नामै न्युजहरूमा आयो। भन्दाखेरि उहाँ जस्तो एउटा पूर्व प्रधान न्यायाधीश र त्यसपछि के भन्दाखेरि अलि संविधानविदहरूको टिम बनाइदिएर त्यो आफ्नो कार्यकर्ता भन्दा पनि अलि बौद्धिक थिङ्किङ राख्न सक्ने, इन्डिपेन्डेन्ट थिङ्किङ राख्न सक्ने मान्छेहरूको टिम बनाइदिएर ल तपाईँहरू चाहिँ रिभ्यू गरिदिनुहोस् इन्डिपेन्डेन्टली एक्सपर्टिजको आधारमा, र त्यो रिभ्यू गरेको सिफारिस हामीलाई सरकारलाई गर्नुहोस्, मन्त्री परिषदमा लिएर गएर त्यसपछि पार्लियामेन्टमा लिएर संशोधन प्रस्ताव लिएर जाँदा हुन्छ। कार्यकर्ता भर्ना गर्ने होइन त्यहाँ। त्यस कारणले एउटा त त्यो हो कुरा। अब कल्याण श्रीमान वास्तवमा अहिले उहाँलाई कसैले एप्रोच गरेर उहाँले मानेको नमानेको त्यो बाहिर आइसकेको छैन न्युजमा, त्यो एउटा कुरा भयो। अब दोस्रो कुरा मैले अब कन्टेन्टमा हामी जाउँ। कन्टेन्टमा हामी प्रदेशकोमा
जस्तो कन्टेन्टको कुरा गर्दा मैले प्रदेशको कुरा गरेको थिएँ, प्रदेशकोलाई कसरी व्यवस्थापन गर्ने त?
होइन यस्तो छ कि कुनै पनि पार्टीले, कुनै पनि मिडियाले र कुनै पनि विचार निर्माण गर्ने दृष्टिकोण बनाउनेले यो खारिज गर्नुपर्छ, यो हटाउनुपर्छ भन्ने भन्यो भने म त्यसलाई के भन्छु भन्दाखेरि फोहोर चाहिँ आफ्नो अनुहारमा छ अनि हामी ऐना पुछ्ने जस्तो कुरा गर्छौँ, त्यो गलत हो। त्यो अनुभवले त्यसमा रहेको कमी कमजोरीलाई परिमार्जन गरेर परिष्कृत गर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, म त्यो भन्छु। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भित्र रहेका त्रुटि र कमजोरीहरूलाई सुधार्ने हो, त्यसलाई त्यो सुधार गर्ने, त्यस फाल्ने होइन केहीलाई। त्यस कारणले यो खारिज गर्ने यो फाल्ने भन्ने दृष्टिकोणबाट यदि डिबेट गऱ्यौँ, त्यो सोध्छौँ भन्ने मलाई लाग्छ त्यो एमाले पनि सोध्छ, कङ्ग्रेसले पनि सोध्छ, अथवा जसले सोध्छ त्यो गलत हो भन्ने म मान्छु र त्यो सम्भव छैन। यो खोलो बगिसकेको खोलो पनि फर्केर माथि आउँदैन, त्यसको कमजोरीलाई सुधार गर्ने भन्ने मेरो बुझाइ हो।
एकदम। मतलब प्रदेशको तपाईँले आफै पनि काम गर्नुभएको भएर अब मुख्य न्यायाधिवक्ता भने यो त प्रदेशको लागि महत्त्वपूर्ण एउटा पोस्ट हो।
हजुर हजुर।
यसमा काम गरेको अनुभवको आधारमा प्रदेशमा सुधार के छ? मतलब संविधानको कहाँनिर चाहिँ संशोधन गर्दाखेरि प्रदेश व्यवस्थित, स्वायत्त, अहिलेभन्दा प्रभावकारी, तपाईँले भन्नुभयो माथि एउटा पावरफुल सङ्घमा सरकार छ, फेरि स्थानीय सरकार छ, प्रदेशलाई चाहिँ के गर्ने कसो गर्ने, अधिकार पनि कटौतीको कुरा छ, कति कानुन जानेर पनि बनाइया छैन। मतलब प्रदेशलाई साँच्चै प्रदेश जस्तो बनाउनको लागि संविधानको कहाँ कहाँ चाहिँ सुधारको आवश्यकता छ अहिले?
हेर्नुहोस् के छ भन्दा पहिला कुरा त पुलिस प्रशासनदेखि लिएर जुन संविधानमा केही छ पनि नभएको होइन, शान्ति सुरक्षा प्रशासनहरू ती पावरहरू ह्यान्डओभर गरिदिनु पर्यो। त्यसका लागि संविधान संशोधन होइन, कानुन नै फर्स्ट फास्ट, जस्तै सङ्घीय प्रहरी ऐन नआएर त्यो अल्झिएर बसेको अवस्था चाहिँ विद्यमान छ होइन। त्यस्तै तपाईँको सङ्घीय निजामती ऐन आएको छैन, अब अहिले ल्याइदिनु पऱ्यो नि सङ्घीय निजामती ऐन, त्यहाँ प्रदेशको सचिव, मुख्य सचिव, स्थानीय तहको प्रशासकीय अधिकृत तिनीहरूको हुने भनेर भनिदिनु पऱ्यो होइन। राष्ट्रिय राजमार्ग भनेको ठुला पूर्व पश्चिम हाइवे, महेन्द्र राजमार्ग यो मात्रै हो, अरू प्रादेशिक राजमार्ग हो भनिदिनु पऱ्यो। खोला नालामा ल कमला सिँचाइ, ठुल्ठुला सिँचाइहरू चाहिँ यसको हो, अरू त्यहाँका रातो सातो सानो नदीहरू प्रदेशको हो भनिदिनु पर्यो। छन् नि यस्ता विषयहरू। त्यस कारणले साधन स्रोतदेखि चुरेको संरक्षणको जिम्मा अब प्रदेशलाई दिए हुन्छ नि, किन राष्ट्रपति सूर्य संरक्षण राखिराख्ने अब अहिले सङ्घमा? यस्ता थुप्रै विषयहरू छन् हरेक विषयमा, जस्तै तपाईँको जग्गा दर्तादेखि मालपोत कार्यालयदेखि लिएर नापी कार्यालयदेखि लिएर थुप्रै विषयहरू छन् त्यसमा। म त्यो ठुलो लिस्टमा गयो भने त्यसले नै सबै टाइम खाइदिन्छ, मलाई लाग्छ त्यसमा नजाऊ।
हो हो हो।
म जस्ट तपाईँलाई इक्जाम्पल भनेको त्यो एउटा विषय भयो। अर्को अब निर्वाचन प्रणालीमा म थोरै राख्नेछु।
ओके, एकदम ल ठिक छ।
निर्वाचन प्रणालीमा चाहिँ अहिले जुन बहस भइरहेछ नि, समानुपातिक फाल्ने, यो फाल्ने त्यो फाल्ने, त्यो होइन। मलाई के लाग्छ भन्दाखेरि त्यो जुन हाम्रो नेसनल डाइभर्सिटी छ त्यसको रिफ्लेक्सन पार्लियामेन्टमा हुनैपर्छ होइन, र त्यो सिद्धान्तको विकल्प हामीले खोज्ने होइन। हामीले पोलिटिकल स्टेबिलिटी दिनको लागि सङ्ख्या घटाएर हुन्छ कि अथवा चाहिँ तपाईँको कन्स्टिट्युएन्सीमै, निर्वाचन क्षेत्रमै रिजर्भ कन्स्टिट्युएन्सी बनाउने हो कि त्यहाँनिर दलितको लागि भारतमा छ नि त दलित कन्स्टिट्युएन्सी, महिला कन्स्टिट्युएन्सी होइन, त्यो तपाईँको रिजर्भ गर्न सकिन्छ। ल 10वटा कन्स्टिट्युएन्सी दलितहरूको जति रिप्रेजेन्टेसन हुन्छ पार्लियामेन्टमा चाहिन्छ, उनीहरूको बिचमा प्रतिस्पर्धा गर्ने वातावरण हामी बनाउन सक्छौँ। अर्को समानुपातिक नै राख्ने हो, ठिक छ, केही छैन। यो गर्लफ्रेन्डलाई अनि व्यापारीलाई बेच्ने जुन प्रणाली छ त्यसलाई त पुरै निरुत्साहित गर्नुपर्छ। त्यो निरुत्साहित गर्नको लागि समानुपातिकमा चाहिँ उसले के भ्यालु लिएर पार्लियामेन्ट जान्छ त्यस्तो मान्छेहरू खोज्नु पर्यो नि, जो एड भ्यालु ल मेकिङ प्रोसेसमा एड भ्यालु गर्न सक्ने र त्यो फेसहरूलाई पब्लिक गरेर त्यसमा पनि भोटिङ गराउने र पब्लिकलाई चोइस गर्ने मौका दिने, त्यो पार्टीको
समानुपातिकको पहिला दलहरूले लिस्ट बनाउने, त्यसमा भोटिङ गर्ने।
त्यसमा भोटिङ गर्ने त्यो छ। त्यो ऊ बाटोहरू छ कि अहिले भइरहेकै सिस्टमलाई परिमार्जन गर्नलाई र भएका कमी कमजोरीले जसरी बेच्यो नि, श्रीमतीलाई लिएर आयो, गर्लफ्रेन्डलाई लिएर आयो, व्यापारीलाई बेच्यो, पैसा कमायो पार्टी अध्यक्षहरू होइन, त्यो भ्रष्टाचारको पनि एउटा माध्यम बन्यो।
ओके। हो।
ती कुराहरूलाई ठ्याक्कै कन्ट्रोल गर्नको लागि हामी बनाइदिन सक्छौँ। त्यो त्यस्तो भाषा परिमार्जन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो निर्वाचन प्रणालीमा ती कुराहरूलाई सुधार गर्ने भन्ने मेरो बुझाइ हो। फर्म्स अफ गभर्नेन्स र सिस्टममा चाहिँ मैले भने नि, संसदीय प्रणाली हो भने संसदीय प्रणालीका जुन तत्त्वहरू हुन्छन्, त्यो इन्ग्रिडियन्टहरू हुन्छन्, त्यो रहन दिनुपर्छ। संसदीय प्रणालीमा अब मेजोरिटीको 2/3 गभर्मेन्टले संसद भङ्ग गर्न चाहन्छ भने गर्न दिने नि, के भएर? त्यसको लागि सर्टेन कुरा अब 7वटा स्टेप पार गर्नु त्यो त सम्भवै छैन नि, होइन? त्यस कारणले आवधिक निर्वाचन ठिक छ, दुई पटक निर्वाचन होला 5 वर्षको बिचमा, त्यो त जनताले डिसाइड गर्ने विषय हो नि। कसैले यत्तिकै संसद भङ्ग गर्यो भने त्यसलाई पनिस गर्छ नि त जनताले, ट्रस्ट गर्नु पर्ने पिपुललाई।
त्यसको मिसयुज गराए जस्तो देखिया भएर यो कुरा गरायो भने होइन?
होइन गरेपछि होइन मिसयुज गर्दाखेरि त पब्लिक छ नि, पब्लिकमा विश्वास गर्नु पर्यो नि। तपाईँले यो 6-7वटा खुड्कीलाई राखेर संसदीय प्रणालीको भावना विपरीत तपाईँले लिएर गएर न संसदीय न यो न त्यो, अनि के बनाएको त्यो सिस्टम, होइन? त्यस कारणले के छ भने ती कुराहरूमा चाहिँ एकदम गहन तरिकाले, मेही तरिकाले हामीले सोचेर त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम। संविधान संशोधनको विषयको दुई तिनवटा कुरा तपाईँले भन्नुभयो, तिनवटा जति कुरा हामीले अहिले छलफल गऱ्यौँ। यो संविधान लागू भएदेखि यसमा एउटा जुन राखिएको छ धर्मनिरपेक्षता, त्यसमा व्यापक प्रश्न चिन्ह छ। यद्यपि अब त्यो प्रश्न चिन्ह भएर पनि केही भइरहेको छैन। नेपाल हिन्दू राष्ट्रै हुनुपर्ने राष्ट्र हो। हिन्दू राष्ट्र हुँदाखेरि नेपाललाई विश्वले हेर्ने दृष्टिकोण, नेपालले लिन सक्ने लाभदेखि लिएर हरेक चिजहरू जुन अवस्थामा थियो धर्मनिरपेक्षतामा त्यो छैन। त्यसकारण धर्मनिरपेक्षता कसको एजेन्डा हो, कहाँबाट आयो भन्ने प्रश्न स्वयं सांसदहरूले पनि गर्ने गर्छन् कहिलेकाहीँ। अब संविधान संशोधनको कुरा चलिरहेको बेलामा धर्मनिरपेक्षताको विषयमा के गर्दा उपयुक्त हुन्छ तपाईँको धारणा?
यस्तो छ कि त्यो संविधान राम्रोसँग नपढेको मान्छेले अथवा त्यसको विषयवस्तु नबुझेको मान्छेले मात्रै त्यो प्रश्न गर्छन् भन्ने मलाई लाग्छ त्यो विषयमा।
हजुर।
किन भन्दाखेरि त्यहाँ धर्मनिरपेक्षताको परिभाषा खण्डमा प्रोभाइजो त्यहाँ राखेको छ, त्यसले चाहिँ धार्मिक स्वतन्त्रता सबै धर्मको समान संरक्षण भनेर लेखेको छ र तपाईँको परम्परागत जुन हाम्रो धर्म छ त्यसलाई चाहिँ सनातन धर्मको रूपमा पनि व्याख्या गरेको छ, होइन? त्यस कारणले गर्दाखेरि त्यति लिबरल स्पेस दिइसकेपछि अब त्यसमा कुनै पनि कुरा टच गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यो
धर्मनिरपेक्षताको विषयमा छुनै पर्दैन।
पर्दैन, किन छुनु पर्दैन, त्यो टचै गर्नु हुँदैन त्यो विषय। किन भन्दाखेरि त्यसमा एकदम लिबरल प्रावधान राखिसकेको छ, सनातन धर्म शब्द पनि त्यहाँ परेको छ, सबै धर्मको समान संरक्षणको शब्द पनि त्यहाँ परेको छ। त्यही भएर यो संविधानले धर्मनिरपेक्षता शब्द राखे पनि जुन हाम्रो परम्परागत धार्मिक सिस्टम छ त्यसलाई पनि समान गरेको छ, साथसाथै सबै अन्य धर्महरूको पनि संरक्षणको रिलिजियस फ्रिडम र लिबर्टीको कुरा गरेको छ।
तर विश्व मानचित्रमा नेपाल एउटा हिन्दू राष्ट्र हो भन्ने कुरा त यसले बोक्या छैन भनेर हिन्दूवादीहरू भनिरहेछन् नि अहिले।
र होइन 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 त्यो भन्न छोडिदिनुहोस् न, यो अब राजनीतिका लागि गर्ने कुरा बाटोमा त्यो छुट्टै कुरा हो। त्यहाँ
मतलब यो संविधान संशोधनको कुरा भएदेखि अब हिन्दू राष्ट्रको कुरा पनि यही बेलामा हाल्नुपर्छ भन्ने जुन बहस भएको छ त्यो गलत हो भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। संविधानले सबै धर्मको संरक्षणको स्पेस दिएको छ, अझ सनातन धर्मको त प्रोभाइजोमै राखिदिएको छ। त्यति पाइसकेपछि फेरि त्यो विषयलाई उकाउने भनेको त्यो सुकिसकेका घाउलाई चाहिँ नङले कोट्याएर रगत त्याम्य गर्नु हो, त्यसमा प्रवेश गर्नु हुँदैन। मलाई लाग्छ अहिलेको सत्ता गठबन्धन त्यसलाई छुला जस्तो मलाई लाग्दैन।
ओके।
हस्।
संविधानले विभिन्न आयोगहरूको परिकल्पना गरेको छ, विभिन्न आयोगहरू बने। यो 10 वर्षमा आयोगमा पदाधिकारीहरू नियुक्ति कति खर्च भयो, अब त्यसको उपलब्धि के भयो भन्ने कुरा पनि एकातिर छ। अब अहिले संविधान संशोधनको बहस चलिरहेको बेलामा तपाईँको यसमा धारणा के हो? यो आयोगहरूको जुन एउटा संरचनाको परिकल्पना गरिएको छ यसलाई के गर्दा राम्रो हुन्छ अब?
होइन, यो आयोग कामै लाग्ने छैन। यो के भयो भन्दाखेरि संविधानमा अलि आन्दोलन चलिसकेपछि संहिता तंहिता कमजोर गर्ने भनिसकेपछि ल तिमीहरूलाई पनि माई खाने भाँडो बनाइदिएको छु भनेर बनाइदियो क्या त्यहाँनिर, होइन? अनि त्यहाँ थारू आयोग, मधेसी आयोग हुँदा हुँदा त खस आर्य आयोग पनि समावेशी आयोग भनेर त्यसको टिआरमा खस आर्यको लागि भनेर लेखिदियो, होइन? त्यस्तो पनि बिजोग हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यसै पनि संविधानमा त्यो 10 वर्षको लागि लेखेको थियो, 10 वर्ष पुग्न थाल्यो। अब पुगिसकेपछि त्यसलाई चाहिँ 10 वर्षमा रिभ्यू गर्ने भनेकै छ त्यहाँ संविधानमा।
सबै बेकारका हुन् यिनीहरू।
अब मलाई भन्नुहुन्छ भने यसको काम छैन, होइन? एउटा पावरफुल कमिसन त्यसले गरेको के छ ल भन्नुहोस् त मलाई। त्यो समुदायको इम्पावरमेन्टमा उसको भूमिका के छ? दुई चारजना पदाधिकारीले भोज खाने र घुम्ने बाहेक के गरेको छ त्यसले, होइन? राज्यको साधन स्रोत लगाएर दुरुपयोग गर्ने त्यहाँनिर। त्यस कारणले म त्यो मान्यतै राख्दिनँ। एउटा चाहिँ एन्टी डिस्क्रिमिनेसन कमिसन पावरफुल बनाइदिए हुन्छ, होइन? सबैको त्यो कसैलाई पनि डिस्क्रिमिनेसन स्टेटसँग फिल भयो भने उसले रिमेडी पाउन सक्ने स्थान बनाइदिउँ, त्यसलाई पावर दिउँ, त्यसलाई पोजिसन दिउँ। यत्रो आयोग किन पाल्नु हामीले, होइन? ए मानवाधिकारै आयोग भने त्यसलाई रिफर्म गरौँ न, त्यहाँ डाइभर्सिटी रिफ्लेक्ट हुने गरी मेकानिजम बनाइदिउँ न त, के फरक पर्छ? त्यस कारणले गर्दाखेरि फेरि यो मैले मात्र होइन, संविधानले पनि त्यो परिकल्पना गरेको छ कि 10 वर्षमा रिभ्यू गर्ने। अब 10 वर्ष पुग्यो ल पुग्यो तपाईँहरू भनेर यसो धन्यवाद दिएर हटाए हुन्छ।
ओके।
संसददेखि सडकसम्म एउटा प्रश्न अहिले के उठिरहेको छ भनेदेखि, हुन त त्यही व्यक्तिले नै त्यो काम गर्छन्, फेरि त्यही व्यक्ति नै विरोध गर्छन् है, नेपालमा त्यो छँदैछ।
हजुर हजुर हजुर
न्यायालयमा चाहिँ चरम व्यथिति भयो, राजनीतिकरण भयो, नियुक्ति प्रक्रियाहरूमा पनि त्यति चाहिँ पारदर्शिता भएन, मनलाग्दी भयो, मर्यादा रोल भन्ने कुरा कता गए भन्ने जुन आउँछ यो सबैतिर छ। न्यायालयको पनि कुरा आउँछ, किनकि हामी अन्तिम त केही नभएपछि न्याय माग्न त न्यायालय नै जाने हो। तपाईँ अधिवक्ता पनि भएको नाताले गर्दा साँच्चै न्यायालयमा चाहिँ सबै चिजहरूभन्दा बाहिर रहेर साँच्चैको न्यायालय त्यसको जुन परिकल्पना हामी गर्छौँ, सबै व्यक्तिले गर्छन्, संविधान संशोधनमा यी चिजहरू उठाउन अहिलेको समयमा आवश्यक छ कि छैन?
हजुर। दुईटा विषय न्यायालयको सन्दर्भमा। अब त्यसै पनि बारले एउटा कमिटी बनाएको थियो न्यायालयको पुनर्संरचना गर्नको लागि भनेर, त्यो समितिमा म थिएँ र हामीले रिपोर्ट दिएका छौँ। अब त्यसमा धेरै कुरा अहिले गर्न सकिँदैन, तर मलाई लाग्छ संशोधन गर्दाखेरि दुईटा विषयलाई चाहिँ अनिवार्य रूपमा संशोधन गर्नुपर्छ भन्ने मेरो अहिले बुझाइ छ। एउटा कुरा यो संवैधानिक इजलासले काम गरेन, 5000 7000 मुद्दा थन्केर बसेको छ, हप्तामा दुई पटक बस्छ, पालो आउँदैन, त्यो बेकारको त्यो बनेको छ होइन। त्यस कारणले अहिले 4वटा न्यायाधीश थप दिएर त्यो संवैधानिक इजलास पर्मानेन्ट इजलासको रूपमा बरु त्यसको अध्यक्षलाई चाहिँ सेकेन्ड रोमा चिफ जस्टिस पछिको रोमा राखिदिएर त्यो दैनिक सुनवाई हुने बनायो भने मात्रै संवैधानिक व्याख्याहरू भएर संविधानले पनि जीवन्तता पाउँछ र राष्ट्रले पनि धेरै अड्केर बसेका महत्त्वपूर्ण विषयहरूमा एउटा व्याख्या भएर हाम्रो आउँछ। त्यस कारणले एउटा संवैधानिक इजलास पर्मानेन्ट 4जना न्यायाधीश थप्ने सर्वोच्चको अहिलेको स्ट्रक्चरमा भन्ने मैले त्यसरी त्यसलाई लिन्छु, त्यो अनिवार्य संशोधन हो। अर्को तपाईँले भनेको ठिक हो, यस्ता व्यथितिहरू छन्, तर त्यो जुन हाम्रो न्याय परिषदको संरचना जुन छ नि, त्यो अलि न्याय परिषदको संरचनामा पुनर्विचार गर्नुपर्छ भन्ने पनि म मान्यता राख्छु। त्यहाँ अलिकति पोलिटिकल डोमिनेसन, प्रधानमन्त्रीबाट नियुक्त भएका, त्यसपछि के भन्दाखेरि त्यो कानुन मन्त्री पनि पदेन सदस्य हुने, फेरि बारबाट सिफारिस भए पनि प्रधानमन्त्रीले नै नियुक्ति गरेको मान्छे त्यहाँ हुन्छ। तिनजना चाहिँ मेजोरिटी डोमिनेसन पोलिटिकल रिप्रेजेन्टेसनको भयो। त्यसलाई अब भारतमा कलेजियम सिस्टम छ होइन, त्यो अलि इन्डिपेन्डेन्ट इन्स्टिट्युसन बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ, जसमा चाहिँ म्यारिट चेक गरेर त्यसलाई चाहिँ नियुक्ति प्रक्रियालाई अलिकति स्वच्छ हुने खालको वातावरण बनाउनुपर्छ भने न्याय परिषदको संरचना एज सच एज फेर्नुपर्छ भन्ने म विश्वास गर्छु। म त्यो
ओके, अब हामी अन्त्यमा छौँ।
हजुर
अब हामीले जताबाट कुरा ल्याए पनि देशलाई आर्थिक रूपले समृद्ध बनाउनु छ होइन, मुख्य परिकल्पना हाम्रो डेस्टिनेसन गोल भने त्यही नै हो।
हजुर हो
अब त्यसको लागि धेरै चिजहरूको संशोधन आवश्यक छ। तपाईँले प्रदेशमा काम गर्नुभयो, प्रदेश, केन्द्र र स्थानीय तहबीच राजस्व सङ्कलनकै विषयमा पनि विवाद देखिन्छ होइन, कानुनहरू स्पष्ट छैनन् भन्छ, कसले पैसा उठाउने हो, कसले खर्च गर्ने हो होइन, कतिपय ठाउँमा त्यही विवादले गर्दाखेरि उठ्न पनि पैसा उठिरहेको हुँदैन।
हजुर।
अब संविधान संशोधन गर्ने जुन बहस चलिरहेको छ, संविधान संशोधन गर्दा यो राजस्व सङ्कलनको जुन विषयवस्तु छ यसलाई कसरी सम्बोधन हुन सक्छ?
एउटा कुरा के भयो भने सङ्घले पैसा उठाएर अनुदान दिने अनि त्यो अनुदान खाने जस्तो देखियो के प्रदेशहरूले।
हो हो हो, यो वर्ष त्यही बजेट कटौती गर्दा भएर सबैतिर रडाएको छ।
त्यसको अनि त्यही सेवा सुविधा लिने, अनि अझ सङ्घको मन्त्रीभन्दा पनि प्रदेशको मन्त्रीले बढी साधन स्रोतहरू प्रयोग गर्ने खालको वातावरण हो कतिपय ठाउँहरूमा। जस्तै कोशीको पनि न्युज आयो। म के भन्छु भने तिनीहरूलाई चाहिँ राजस्व जनतालाई मार नपर्ने गरी आफ्नो साधन स्रोतबाट आफ्नो क्रिएटिभनेस युज गरेर एक खालको राजस्व त्यहाँ उठाऊ र तिम्रो उठेको राजस्वबाट मात्रै तिमीले सेवा सुविधाको प्रयोग गर्न सक्छौ।
प्रयोग गर।
सङ्घबाट गएको अनुदानको पैसा जनताको डेभलपमेन्टको पैसा हो, यति त गर्न सकिन्छ, यति त बाँध्नै पर्छ। र त्यसपछि दोस्रो सेवा सुविधाको लिमिटेसन बाँध्नुपर्छ त्यहाँ, त्यो बाँधेन भने पनि हुँदैन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि राजस्व बाँडफाँडको विषयमा अलिकति इन्डिपेन्डेन्सी पनि दिने, अलिकति एकाउन्टेबिलिटी पनि दिने र उसलाई खर्चको चाहिँ तिम्रै उठाएको खर्चबाट मात्रै तिमीले यो प्रयोग गर्न पाउँछौ भन्ने खालको वातावरण बनाइदियो भने अलिक प्रतिस्पर्धा हुन्छ, क्रिएटिभनेस बढ्छ, नयाँ नयाँ त्यो एभेन्यूहरू खोज्छन् तिनीहरू आफै। त्यहाँ त खोज्नै परेन, सुत्नै परेन, दिमाग लगाउनै परेन, माथिबाट आउँछ।
केन्द्रले पैसा दिएको छ, खर्च गर्ने बस्ने।
त्यस कारणले त्यो कुरा चाहिँ मलाई अलिकति सुधार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हुन्छ दिपेन सर, आजको लागि समय सकिएको छ। यहाँको यो अमूल्य सुझाव, विचार र समयको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, अहिले संविधान संशोधनको बहस चलिरहेको बेलामा हामीले मधेश प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता एवं अधिवक्ता जो संविधान संशोधन गर्नुपर्छ, यसका के के बुँदाहरूमा संशोधन गर्नुपर्छ भनेर किताब पनि लेख्नु भएको, अन्तर्राष्ट्रिय फोरमहरूसम्म बहस र किताब निकाल्नु भएको यस क्षेत्रका एकजना अनुभवी व्यक्तित्व हुनुहुन्थ्यो दिपेन्द्र झा। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।